सागर र कान्छीको बीचमा सागरको पुरानो साथी अर्थात् सानैदेखिको साथी सलिना आएपछि सागर र कान्छीमा कहीँ कतै छुट्टिने हुन् कि भन्ने जस्तो देखिएको छ दर्शकबिन। तर सागर र कान्छीलाई छुटाउन भने निकै नै गाह्रो हुन्छ। यसै क्रममा सागरको आमाले सागर र कान्छीलाई छुटाउन धेरै कोसिस नगरेकी भने होइनन्। सागरको आमाले घरबेटीसँग मिलेर सागर र कान्छीलाई छुटाउने धेरै कोसिस गरिरहेकी थिइन्, तर पनि सागरले आफ्नो श्रीमती कान्छीलाई धेरै नै माया गरेको कारणले गर्दा उनीहरू छुटिने कुनै पनि सम्भावना नदेखेपछि घरबेटीले पनि सागरलाई मार्ने अर्थात् कान्छीलाई अपहरण गर्ने जस्तो काम पनि नसोचेका भने होइनन्। यसरी सागर र कान्छीको बीचमा फाटो ल्याएर कान्छीलाई आफ्नो बनाउँछु भन्ने सोच घरबेटीको रहेको थियो। तर सागर र कान्छीको मन एक ठाउँमा भएपछि अर्थात् उनीहरूले एक अर्कालाई राम्रोसित बुझेको कारणले गर्दा घरबेटी र उनको आमाको प्लानलाई सफल हुन दिएनन्। दर्शकबिन, कान्छी सुत्केरी खानको लागि आफ्नो माइत गएकी हुन्छिन्, तर सागरले भने आफ्नो कोठा सार्नको लागि म्यानेजरसँग कार लिएका हुन्छन्। सागरले कोठा सार्नको लागि केही सामान कारमा हालेर लान्छु भनेर म्यानेजरसँग कार लिँदा र सागरले कार चलाउँदाखेरि उनी अचानक आफ्नै सानैदेखिको साथी सलिनासँग कार ठोकिएपछि सलिना घाइते भएर उनलाई अस्पताल पुर्याएका हुन्छन् सागरले। तर सागरले सबै कुरा उपचार खर्च पनि गरेर आफ्नै घरमा लिएर आएका हुन्छन्, किनकि सलिनाको जाने ठाउँ कतै पनि छैन भनेर सलिनाले सागरलाई बताएपछि सागर निकै नै दयालु भएर आफ्नो घरमा पालेका हुन्छन् र उताबाट कान्छी घरमा आउँदाखेरि केटी लिएर आएर बसेको भन्ने कान्छीलाई नराम्रो फिलिङ हुन्छ र कान्छी सागरसँग दिन प्रतिदिन रिसाउँदै गएकी हुन्छिन्। सागर र कान्छीमा केही मनमुटाव आए पनि सागरको आमाले कान्छीले माइतीबाट लिएर आएको तिलहरी चोरेर सलिनालाई दिन लाग्दा कान्छीले देखेकी छिन्। अब भने के सलिना त्यस घरमा बस्न पाउने छिन् त? दर्शकबिन, अब भने सागरले आफ्नो श्रीमती कान्छीलाई सपोर्ट गर्ने छन् त? कान्छीले मेरो तिलहरी आफ्नो आमाले चोरेको भन्ने कुरा सागरलाई बताएपछि सागरले आफ्नो श्रीमतीको कुरा नै पताउने छन् त? यो भने अलिकति गाह्रो नै हुनेछ सागरले पताउनको लागि, किनकि सागरले आफ्नो आमा र सलिनाको कुरा पनि उत्तिकै मानेका हुन्छन्। उता कान्छी एक्लै भएको कारण सागरलाई कान्छीको कुरा पताउन गाह्रो हुन्छ। सागरले कान्छीको कुरा नपताएको कारणले कान्छी र सागरमा फेरि मनमुटाव भई छुटिन पर्ने अवस्थासम्म आउन सक्छ भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।